Please watch GS News Pokhara. Gandaki हिरोजले दोस्रो संस्करणको केपी ओली कप टी20 राष्ट्रिय खुल्ला पुरुष क्लब स्तरीय क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। मदन भण्डारी स्पोर्ट्स एकाडेमीको आयोजनामा पोखरा रङ्गशाला क्रिकेट मैदानमा शुक्रबार भएको फाइनल खेलमा सीईसी काठमाडौँलाई 5 विकेटले हराउँदै च्याम्पियन बनेको हो। च्याम्पियन गण्डकीले 10 लाख रुपैयाँ प्राप्त गर्दा उपविजेता काठमाडौँले 5 लाख रुपैयाँ प्राप्त गरेको छ। 183 रनको विजय लक्ष्य पाएको गण्डकीले 17.3 ओभरमा 5 विकेट गुमाउँदै 185 रन बनायो। गण्डकीका बसन्त कार्की 27 र नारायण जोशी 13 रनमा not out रहँदै टोलीलाई जित दिलाए। बसन्तले 17 बलमा 3 छक्का प्रहार गरे भने नारायणले 10 बलमा 1 छक्का प्रहार गरे। किरण ठगुन्नाले 52 रनको उत्कृष्ट अर्धशतकीय पारी खेल्दै आउट भए। उनले 26 बलमा 3 चौका र 4 छक्का प्रहार गरे। सुजन थपलिया 35 रनमा आउट भए। उनले 21 बलमा 6 छक्का प्रहार गरे। दीपक डुम्रे 26 रनमा आउट भए। उनले 15 बलमा 2 चौका र 2 छक्का प्रहार गरे। ओपनर साकिब हुकले 24 रन बनाए। उनले 15 बलमा 5 चौका प्रहार गरे। अर्जुन कुमाल शून्यमै पेभलियन फर्किए। काठमाडौँका लागि दिपेन्द्र राउतले 3 विकेट लिँदा मनोज यादव, सूर्य तामाङले 1-1 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ थालेको काठमाडौँले 19.4 ओभरमा 182 रन बनाउँदै अल आउट हुन पुग्यो। अर्जुन घरतीले 68 रनको उत्कृष्ट पारी खेल्दै क्याच आउट हुन पुगे। उनले 34 बलमा 4 चौका र 6 छक्का प्रहार गरे। यस्तै पृथु सापकोटाले अर्धशतकीय पारी खेल्दै आउट भए। उनले 29 बलमा 7 चौका र 2 छक्काको मद्दतमा अर्धशतक बनाए। शिवम तिवारीले 23 रन जोड्नु बाहेक अन्य ब्याटरले दोहोरो अङ्क जोड्न सकेनन्। रित गौतम 4, दिपेन्द्र राउत 4, सुशान्त सिंह थापा 6, राजेन्द्र बम 1, दिनेश बोहरा 8, सूर्य तामाङ 3, युनिस विक्रम सिंह ठकुरी 1 रनमा आउट भए। गण्डकीका लागि अमृत गुरुङ र कृष्ण पौडेलले समान 3-3 विकेट लिए भने विपिन खत्री र मिलन बोहराले 2-2 विकेट लिए। गण्डकी हिरोजका Kiran Thagunna player of the match घोषित भए। यस्तै काठमाडौँका Dipendra Raut player of the tournament घोषित भए। उनले 30,000 रुपियाँ प्राप्त गरे। उत्कृष्ट ब्याटर अतरियाका विपिन रावल र उत्कृष्ट बलर लुम्बिनीका अजय कुमार चौहान घोषित हुँदै समान 20-20 हजार रुपियाँ प्राप्त गरे। चैत 23 गतेबाट सुरु भएको प्रतियोगितामा कुल 16 टिमको सहभागिता थियो। बागमतीबाट 4 र अन्य प्रदेशबाट 2-2 वटा क्लबको सहभागिता रहेको थियो।
दिनको लागि हार्दिक अनुरोध गर्छौँ। हामी नगद पुरस्कार 5000 चेक र माला उहाँलाई दिनेछौँ र यो प्रदान गरिदिनु हुनको लागि जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक बसन्त शर्माज्यूलाई म किरण ठगुन्ना उहाँको उज्जवल भविष्यको लागि हामी हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छौँ। सम्म भएको खेलहरूमा उत्कृष्ट ब्याटर को रहनुभयो भन्ने कुरा पनि एउटा विपिन रावल उहाँ हुनुहुन्छ, अतरिया क्रिकेट क्लबको हुनुहुन्छ उहाँ। बेस्ट ब्याटरको रूपमा आइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु र पुरस्कार प्रदान गरिदिनु हुनको लागि। अब यसपछि अर्को सम्मान रहेको छ, को सम्मान प्राप्त गर्नुभएको छ अजय कुमार चौहान, लुम्बिनी खुकुरी क्रिकेट क्लबको हुनुहुन्छ। सुवर्ण श्रेष्ठज्यूलाई पनि उक्त सम्मानमा सहभागी भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। Player of the tournament, any guesses? Dipendra Rawal, CC Kathmandu गर्दछु र पुरस्कार प्रदान गरिदिनु हुनको लागि दिपेन्द्र रावत, यस दिपेन्द्र रावत। हामीले पुरस्कार वितरण गरिसकेका छौँ र हाम्रो अझ महत्त्वपूर्ण पुरस्कार बाँकी नै छ।
ल सर, सरी, अलिक नजिक हुनुहोस् ल। ल अब यता विपिन, तिमी एउटा सिङ्गल खिच,
धन्यवाद छ।
थोरै हाँस्दै।
काठमाडौँको टिम क्याप्टेन, टिम व्यवस्थापक सहित सम्पूर्ण खेलाडी साथीहरू मेडल र प्रमाणपत्र ग्रहण गर्न आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। क्रमिक रूपमा दिपेश, मनोज, दिपेन्द्र, अर्जुन क्रमशः मेडल र प्रमाणपत्र ग्रहण गर्न आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। काठमाडौँ क्रिकेट क्लबका टिम क्याप्टेन र टिम म्यानेजर, टिम क्याप्टेन र टिम म्यानेजरलाई अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण खेलाडी साथीहरूलाई पनि जोडिनको लागि म अनुरोध गर्न चाहन्छु फोटो सेसनको लागि। ट्रफी, मेडल र प्रमाणपत्र रहेको छ। केपी ओली कप टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपविजेता हुनुहुन्छ सीसी काठमाडौँ। नगद रु 5 लाख, ट्रफी, मेडल र प्रमाणपत्र रहेको छ। यहाँहरूलाई हामी हार्दिक बधाई दिन चाहन्छौँ। उत्कृष्ट खेल प्रदर्शन गर्नुभएकोमा यहाँहरूको अझ उत्कृष्टताको हामी कामना गर्दछौँ र हाम्रो आदरणीय अतिथिज्यूहरूलाई म त्यही रहन अनुरोध गर्छु र मञ्चमा रहनुभएका हाम्रा सफल हुनुभएको छ गण्डकी हिरोज। गण्डकी हिरोज मेडल र प्रमाणपत्र प्राप्त गर्नुभएको छ। उहाँहरूलाई मेडल र प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। गण्डकी हिरोज प्रथम स्थान प्राप्त गर्नुभएको छ। 16वटा टिम, हामीलाई गाह्रो भइरहेको थियो। 23वटा टिमबाट 16वटा टिममा छनौट गर्न पनि हामीलाई निकै कठिन भएको थियो। त्यति गर्दाखेरि पनि हामीले 14 दिन केन्द्रीय कमिटीमा डिसिसन हुँदाखेरि 12वटा टिमको मात्रै हामीले प्रतियोगिता सञ्चालन गर्ने निर्णय भए तापनि पछि फेरि प्रतियोगिता सञ्चालन गर्यौँ। 14 दिनसम्म निरन्तर रूपमा हाम्रो रेफ्री समीर खानको नेतृत्वमा, चिफ रेफ्री समीर खानज्यूको नेतृत्वमा 13 जना क्रियाशील रहनुभयो। थुप्रै भोलिन्टियर साथीहरूले
मुस्कान यता, मुस्कान।
खेलाडीहरू क्रमशः आउनुभएको छ। खेलाडीहरू नारायण, विपिन, अमृत, सुदीप, कृष्ण, अर्जुन, करण, किरण, मुस्कान, दीपक, सुजन,
कृष्ण।
सुख, सोनु, बसन्त, मिलन रहेको छ। थुप्रै हाम्रो भोलिन्टियर साथीहरूले मेहनत गर्नुभएको छ। हाम्रो ग्राउन्डमा खट्ने स्वयंसेवकहरू, क्युरेटर हाम्रो प्रदीप भाइको नेतृत्वमा लामो खटाइरहेको छ।
यस सन्दर्भमा प्रदीप भाइलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो 14 दिनसम्म के हो यार, को नामावली संयुक्त गर्नुभएको छ।
एकछिन खै भएन, खै एकछिन है, खै दाइ भयो भयो बहिनी खै यता आउनु बहिनी खै चढ न ल है। ओके ल
उत्कृष्ट प्रदान प्राप्त गर्ने गण्डकी हिरोजले केपी ओली कप टी20 राष्ट्रिय क्रिकेट ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्न सफल हुनुभएको छ। अब यसपछि मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि हाम्रो धेरै भोलिन्टियरहरू हुनुहुन्छ।
ल।
मदन भण्डारी स्पोर्ट एकाडेमीका आदरणीय अध्यक्ष ध्रुव आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र मेन्स अफिसियलमा समीर खान, उहाँले 500 भन्दा बढी राष्ट्रिय र अन्तर्राष्ट्रिय।